सम्पूर्णमा नमस्कार। हेल्थ पल्स नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस भिडियोमा EHMIS प्रणाली सेटअपको बारेमा चाहिँ डेमो गर्नेछौँ र सँगसँगै चाहिँ EHMIS मा देखिने चाहिँ इन्टरफेस, यो ड्यासबोर्ड अथवा यसका सुविधाहरू बारेमा पनि छलफल गर्नेछौँ र सँगसँगै हामीले आफ्नो युजरलाई चाहिँ कसरी सेटअप गर्ने भन्ने कुराहरू चाहिँ पासपोर्ट प्रोफाइलको पासपोर्ट चेन्ज गर्ने कुराहरूदेखि लिएर यी कुराहरूमा पनि हामी यो भिडियोमा चाहिँ छलफल गर्नेछौँ र सँगसँगै चाहिँ सेवाहरूबारे विवरणहरू, कुनै एउटा नयाँ आर्थिक वर्ष परिवर्तन हुँदाखेरि सेवाहरूलाई पनि कसरी अद्यावधिक गर्ने र सँगसँगै रजिस्टरहरू थप घट कसरी गर्ने र चाहिँ हाम्रो युजरहरू चाहिँ थप घट कसरी बनाउने, नयाँ युजर कसरी थप्ने र चाहिँ पुरानो चाहिँ सक्रिय अथवा निष्क्रिय के छ भनेर चाहिँ यो सेटअप गर्ने चाहिँ प्रणालीबारे चाहिँ आज हामी यो भिडियो बनाउन गइरहेका छौँ। EHMIS आफैमा एकदमै राम्रो प्रणाली छ, रियल टाइम, अन टाइम र चाहिँ डाटाहरूलाई चाहिँ इरर लेस बनाउनको लागि र गुणस्तरीय चाहिँ स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीको चाहिँ विकास गर्नको लागि चाहिँ EHMIS एकदमै महत्त्वपूर्ण रहेको छ। र यसको प्रमुख एउटा अर्को फाइदा पनि के छ भन्दाखेरि चाहिँ यो कम रेन्ज, एकदमै लो रेन्जको वाइफाई नेटवर्क भए तापनि यसले चाहिँ राम्रो किसिमको चाहिँ काम गर्ने गर्दछ। र अब हामी ढिलो नगरिकन चाहिँ यो भिडियोलाई चाहिँ अगाडि बढाउँछु। EHMIS login गर्नको लागि हामीले सबैभन्दा पहिला माथि गुगल क्रोमको प्रयोग गर्नुपर्ने हुन्छ र गुगल क्रोमको सर्च बक्समा गएर चाहिँ hmis.asktech.com, यो चाहिँ हाम्रो डेमो भर्जनको लागि छ भनेपछि चाहिँ मेन रियल आइडीको लागि हामीले यता
ehmis.org
भनेर राख्नुपर्ने हुन्छ। त्यो
ehmis.org
भनेर माथि यो सर्च बक्समा हानिसकेपछि हामीले चाहिँ यस्तो किसिमको इन्टरफेस देख्न सक्छौँ र योमा चाहिँ हामीले आफ्नो युजर नेम र पासवर्ड, यो युजर नेम भनेको तपाईँको इमेल हुन्छ र पहिलोपटक कुनै पनि स्वास्थ्य संस्था EHMIS प्रणालीमा लिङ्क भएको छ अथवा EHMIS प्रणाली लागू भएको स्वास्थ्य संस्थाको स्वास्थ्य संस्था प्रमुख अथवा HMIS focal person अथवा EHMIS focal पर्सनको चाहिँ जिमेलबाट चाहिँ स्थानीय तहले चाहिँ माथिबाट चाहिँ आफ्नो युजर नेम र पासवर्ड उहाँको सम्बन्धित व्यक्तिको चाहिँ मेलमा चाहिँ पठाइदिनुहुन्छ र उहाँले चाहिँ मेलमा पठाइसकेपछि चाहिँ सम्बन्धित स्वास्थ्य संस्था प्रमुख अथवा चाहिँ फोकल पर्सनले चाहिँ आफ्नो पासपोर्ट रिसेट गर्नुपर्ने हुन्छ मेलमा गएर। र रिसेट गरिसकेपछि चाहिँ युजर नेम त उहाँको चाहिँ जिमेल नै हुन्छ र पासवर्ड चाहिँ उहाँले राखेको योमा चाहिँ हालेर चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। र साइन इन गरिसकेपछि चाहिँ हामीले मेन आइडी चाहिँ यसरी चाहिँ खुल्छ भन्ने कुराहरू चाहिँ यहाँ देखाउन खोजेँ। र अब लगइन गरिसकेपछि चाहिँ हाम्रो ड्यासबोर्ड अथवा इन्टरफेस यस्तो किसिमको देखिन्छ। अब अलिकता यो ड्यासबोर्डको बारेमा चाहिँ यहाँलाई मैले बताउन खोजेँ। यतापट्टि जति पनि रहेको छ हाम्रो HMIS, जुन नेपाल सरकारको HMIS अन्तर्गत जति पनि टुल्सहरू छन्, रजिस्टरहरू छन्, त्यो सबै रजिस्टरहरू यता देखिन्छन् है, सिस्टममा अगाडि लगइन गरिसकेका भएपछि है। अब सुरुमा यदि तपाईँको गर्नुहुन्छ भने यो बाई डिफल्ट पनि देखिन सक्छ यो सिस्टममा। पछि प्रणाली जुन रजिस्टर यहाँलाई आवश्यक पर्ने हो त्यही रजिस्टर चाहिँ प्रणाली सेटअपबाट चाहिँ हामीले यहाँ राख्न सक्छौँ, बाँकीलाई नदेखिने पनि बनाउन सक्छौँ। तर सकेसम्म मेरो सुझाव यहाँहरूलाई सबै रजिस्टरहरू राखिराख्नु होला। र त्योपछि चाहिँ हाम्रो आइकनहरूको कुरा गर्ने हो भन्दाखेरि यतापट्टि EHMIS भनेको यो घर जस्तो चिन्ह छ, लोगो छ, योमा च्यापेर चाहिँ हाम्रो ELMS को जस्तो रिफ्रेस हुने चाहिँ सिस्टम छैन। योमा चाहिँ रिफ्रेस गर्नु पर्यो भने हामीले माथिको यो रिफ्रेस बटनबाट नै रिफ्रेस गर्नुपर्ने हो। र यतापट्टि टेक्निकल सपोर्टको लागि चाहिँ नम्बर दिएको हुन्छ यस्तै, यो रियल आइडी नै हो हाम्रो चाहिँ नागार्जुन स्वास्थ्य चौकीको। र चाहिँ तपाईँलाई चाहिँ यो प्रणाली प्रयोग गर्दाखेरि जुनसुकै पनि समस्या देखा पर्यो अथवा चाहिँ तपाईँले केही जान्नु भएन अथवा हाम्रो जसरी कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि सुरक्षित मातृत्वको डबल इन्ट्री भएर चाहिँ एउटा डिलिट गर्दाखेरि पनि डिलिट नहुन सक्ने अवस्था पनि कहिलेकाहीँ आउन सक्छ। त्यस्तो अवस्था छ भने चाहिँ तपाईँले यो नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ कस्टमर केयरलाई चाहिँ यस्तो यस्तो समस्या छ, यसको लागि चाहिँ पहल गरिदिनु भनेर चाहिँ यहाँले भन्न सक्नुहुन्छ है। र यतापट्टि चाहिँ तपाईँको कुन स्वास्थ्य संस्था हो त्यही अनुसार चाहिँ उहाँको नाम देखिन्छ। र यतापट्टि युजर कुन हो, यो स्वास्थ्य संस्थामा चाहिँ एउटा मात्र व्यक्तिले चाहिँ यो EHMIS प्रणाली प्रयोग गर्ने होइन। एउटा स्वास्थ्य संस्थामा जति पनि कर्मचारीहरू हुनुहुन्छ सबैको आफ्नो युजर खुल्छ र आफआफैले चाहिँ सबैले चाहिँ दिएको सेवाहरू चाहिँ सो व्यक्तिले नै हामीले चाहिँ योमा अद्यावधिक गर्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ जुन इरर हुने समस्याहरू छन्, जुन चाहिँ कहिलेकाहीँ हामी अब ह्युमन नेचर कसो के हुन्छ भन्दाखेरि केही कुराहरू बिग्रिहाल्यो भने यो मैले होइन उहाँले बिगार्नु भयो भन्ने जस्तो अब धेरै जस्तो नगर्नु होला, त्यही पनि अब ह्युमन नेचर नै हुन्छ, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ। त्यही हिसाबले चाहिँ यो प्रणालीले चाहिँ के गरिदिएको छ भन्दाखेरि प्रत्येक कर्मचारीहरूको आफ्नो युजर र पासवर्ड खोलिदिया हुन्छ र त्यो खोलिसकेपछि चाहिँ जुन कर्मचारीले इन्ट्री गर्यो त्यही कर्मचारीको नामसहित देखिन्छ। त्यही हिसाबले योमा मिस्टेक पनि कहाँ भएको हो, कसरी भएको हो, किन भएको हो भन्ने कुराहरू पनि ट्र्याकिङ गर्न सहज हुने प्रणाली यो सिस्टमले बनाइदिएको छ। र चाहिँ अब यतापट्टि घरको चित्र देख्न सक्नुहुन्छ। योले चाहिँ हामी सेटिङहरू गर्न सक्ने प्रणाली सेटअप हैन, प्रोफाइलहरू, आफ्नो पासवर्ड, युजर नेम अनि चाहिँ चेन्ज गर्न सक्छौँ भनेपछि सेटिङहरूमा चाहिँ हामीले यतापट्टि सेवाको विवरणहरू, कर्मचारीको विवरण त हामीले प्रणाली सेटअप तलबाट गर्छौँ भनेपछि चाहिँ युजर सेटअपहरू चाहिँ अनि चाहिँ हाम्रो रजिस्टरहरू थप घट गराउने कामहरू यहाँबाट गर्न सक्छौँ भनेपछि चाहिँ यो लगआउट चाहिँ हामीले यहाँबाट लगआउट गर्न सक्छौँ भन्ने कुराहरू अहिले सरसर्ती मैले यो ड्यासबोर्डको इन्टरफेसको बारेमा चाहिँ यहाँलाई बताउन खोजेको हो। एकछिनपछि चाहिँ कसरी हामीले प्रणाली सेटअप गर्ने भनेर चाहिँ एक एक गरी चाहिँ हामी विस्तृत रूपमा जानेछौँ है त। अब तल गृह पृष्ठमा चाहिँ हामी देख्न सक्छौँ ताजा अपडेटहरू है। तपाईँले प्रत्येक दिन सेवाग्राहीलाई सेवा दिइराख्नु भएको हुनुहुन्छ हैन। सेवा दिँदाखेरि चाहिँ रियल टाइममा, अन टाइममा हैन, कुन यतापट्टि देखाएको छ तल समय कति हैन, कुन मितिमा र कति बजे तपाईँले को स्वास्थ्य संस्थामा कस्तो किसिमको सेवाग्राही आयो भनेर चाहिँ यतापट्टि अपडेट दिने गर्छ है। यो चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। र यतापट्टि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अन्तिम 30 दिनमा आएका सेवाग्राहीहरूको विवरणहरू हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ। यो ग्राफले के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल कार्यभार कति छ त, हाम्रो स्वास्थ्य संस्थाबाट दैनिक कतिजनाले सेवाग्राहीहरूले चाहिँ सेवा लिइरहेको छन्, हामीले यो ग्राफबाट हेर्न सक्छौँ। सहजै रूपमा चाहिँ कार्यभार हामीले चाहिँ यहाँबाट पत्ता लगाउन सक्छौँ। अनि अलिकता यहाँनिर मैले यहाँहरूलाई थप के भन्न चाहेँ भन्दाखेरि चाहिँ महिनाको अन्तिमपल्ट जति बेला हामीले सेवाको सार्वजनिकरण गर्छौँ अथवा चाहिँ हाम्रो संस्थाको सोसल एकाउन्टहरू होला, त्यसमा चाहिँ हाम्रो प्रगति विवरणहरू चाहिँ हामीले चाहिँ अपडेट अथवा अपलोड गर्नुपर्ने हुन्छ। त्यो समयमा चाहिँ हामीले यसरी यो ग्राफलाई पनि चट्ट स्क्रिनसट लिएर चाहिँ राख्यो भने अलिकता चाहिँ हाम्रो सेवाग्राही अथवा चाहिँ जुन सट्ट हेर्दाखेरि चाहिँ यतिको सेवाग्राही रहेछन्, यतिको फलोअप रहेछ स्वास्थ्य संस्थामा भनेर जान्न सकिने हुन्छ। अब यसको लागि हामी स्क्रिनसट कसरी लिन्छौँ भन्ने कुराहरू पनि अलिकता मैले थपिदिएँ एक्स्ट्रा कुराहरू पनि यसमा। अब पुरै स्क्रिनको स्क्रिनसट लिनुको लागि त विन्डोज प्लस यहाँ प्रिन्ट स्क्रिन अथवा F10 पनि गर्न सक्नुहुन्छ भनेपछि जस्ट तपाईँलाई यति मात्र स्क्रिनसट चाहियो र यति मात्र राख्नुहुन्छ भने पनि विन्डोज सिफ्ट S गरेर चाहिँ तपाईँले चट्ट स्क्रिनसट लिन सक्नुहुन्छ। यसरी नै यो स्क्रिनसट यसरी लिएर यत्तिकै तपाईँले चाहिँ काहीँ सोसियल मिडियामा अथवा चाहिँ सार्वजनिकरण गर्ने सेवाहरू त्यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यो एउटा प्लस पोइन्ट यहाँलाई मैले बताउन खोजेँ है त। अनि यतापछि दोस्रो कुराहरू मिति, हाम्रो स्वास्थ्य संस्थामा टप 10 डिजिजहरू के के छन् त, 1 2 3 4 6 7 8 9 10 हैन। टप 10 डिजिजहरू कति छन्, के के रोगहरू लिएर चाहिँ हाम्रो स्वास्थ्य संस्थामा सेवाग्राहीहरू आइरहेका छन् त भनेर चाहिँ सरसर्ती झट्ट हेर्नको लागि चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। यतापट्टि डेट रेन्जहरू पनि छ, पुरै 4 महिनाको चाहियो भने पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। र विशेष गरी हामीले मासिक रूपमा चाहिँ हाम्रो स्वास्थ्य संस्थाको मासिक प्रगति विवरणहरू सामाजिक सञ्जालमा अपलोड गर्नु पर्यो अथवा चाहिँ ग्राफ बनाउनु पर्यो अथवा काहीँ रिपोर्टहरू बनाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँबाट जसरी हामी जेठ महिनाको हेर्नु पर्यो भने जेठ 1 गतेदेखि लिएर हाम्रो यतापट्टि जेठको 31 गतेसम्म हेर्नु पर्यो भने यो हाम्रो यो अहिलेको यो नागार्जुन स्वास्थ्य चौकीमा चाहिँ टप 10 डिजिज मध्ये पहिलो चाहिँ यो मस्कुलोस्केलेटन पेन हैन, दुखाइ सम्बन्धी, त्यो पछि ग्यास्ट्राइटिस है, त्यो पछि युआरटिआई, यसरी गर्दै गर्दै कतिजना थिए समेत हामीले चाहिँ यसरी यसमा क्लिक गर्यो भने यसरी देखाउँछ है। यो पनि चट्ट तपाईँले चाह्यो भने स्क्रिनसट गरेर अघिको जस्तै यहाँले राख्न सक्नुहुन्छ। र त्यो पछि यतापट्टि छ तलपट्टि चालु आर्थिक वर्षमा आएका सेवाग्राहीहरूको उमेर अनुसारको वर्गीकरणहरू है, महिला पुरुष है। त्यस्तै गरी चाहिँ यो वर्गीकरण चाहिँ हामीले वार्षिक रूपमा पनि लिन सक्छौँ या एक महिनाको पनि हामीले यहाँबाट जसरी चुज गरेर डेट रेन्जहरू चाहिँ यहाँ राखेर चाहिँ जति हामीलाई आवश्यकता हो त्यो निकालेर चाहिँ हामीले स्क्रिनसट गरेर अपलोड गर्न पनि सक्छौँ